रामले कमलाका लागि जस्तो सुकै कदम पनि उठाउने गर्थे, कमलाले जे भन्यो त्यही मान्ने गर्थे। कमलाको वचन त एक तरिकाले रामको कमजोरी नै भएको थियो। तर अहिले हेर्नुहोस् त, त्यस्तो राम अहिले एकाएक परिवर्तन भएर कमला र मुनामाथि नै पैसा चोर दोषको आरोप लगाएका छन्। तिमीहरूले नै मलाई विदेश नजानका लागि यो सबै गरेका हौ, मेरो टाउको पनि तिमीहरूले फुटायौ, पैसा पनि तिमीहरूले चोर्यौ भनेर म अरू कुरा केही पनि गर्दिनँ, खुरुक्क मलाई मेरो पैसा फिर्ता दियाऊ भन्ने खाले कुरा गर्न थाल्छन्। तर मुना र कमलाले जति नै हामीले पैसा चोरेका छैनौँ भनेर रामसँग बिन्ती भाउ गर्दा पनि रामले उनीहरूको कुरा सुन्न तयारै भएका छैनन्। अझ रामले त पैसा चोर्न आउने पनि दुईजना नै थिए, मलाई विदेश जान रोक्ने पनि तिमीहरू दुईजना नै हौ, अरू कसैले पनि होइन, तिमीहरूले नै हो भनेर छिटोभन्दा छिटो मेरो पैसा फिर्ता ल्याऊ भन्ने खाले कुरा गरे। बुवाले पनि किन रामलाई यसरी तडपायौ, रामको पैसा किन यसरी चोर्यौ, अब राम विदेश गयो भने हामी सबैको राम्रो हुने हो भनेर मुनालाई र कमलालाई नै दोषी देखाए। समीर पनि के काने रामकै साखीले भएर किन यसरी पैसा चोर्नु भएको, आफ्नै बुढालाई किन यसरी तडपाउनु भएको भनेर जान्ने भएर बोलेका छन्। हेर्नुहोस् त, पैसा चोर्ने एउटा, टाउको फुटाउने अर्को, बिचरा दोष पाउने मुना र कमला। उनीहरूले रामलाई जति नै सम्झाइ बुझाइ गर्न खोज्दा पनि रामले उनीहरूको कुरा सुनेकै छैनन्। अब समीर कतिसम्मको त है, पूजाले अब बिन्ती गरेर दाईको पैसा फिर्ता दिनुहोस्, दाई विदेश जानबाट रोकिनुहुन्छ, दाई विदेश जान एकदमै जरुरी छ, बरु म यो कुरा कसैलाई पनि भन्दिनँ भन्दै गर्दा तैँले मलाई साथ दिएकी होस् नि, पैसा मैले चोरेको टाउको तैँले फुटाएकी होस्, चोरलाई साथ दिने मान्छे पनि चोर हुन्छ भनेर उल्टै पूजालाई नै ब्ल्याकमेल गरेका छन्। बिचरी पूजा कति ठुलो धर्म सङ्कटमा परिन्। अब कोहीको वास्तविकता भनौँ भने आफूले पनि त्यसमा साथ दिएको छ। अब आफ्ना वास्तविकताहरू थाहा पाएपछि बिचरा दाईको मनमा के पर्छ होला, त्यसै त मेरो घर परिवार राम्रो परेन भने मेरो जिन्दगी बर्बाद हुन्छ भनेर दाईले पिर मानिरहन्छ। झन् त्यही माथि मैले यस्तो कुरा भने भने दाई त्यसै पनि मर्छ भन्ने उनको मनमा छ। तर सत्य कुरा भनौँ कि नभनौँ, अब यसै पनि दाईलाई पीडा हुन्छ, अब उसै पनि विदेश जान नपाएर ऊ छटपटाएर मर्छ, म के गर्ने होला भनेर पूजा एकदमै दोधारमा परेकी छन्। पूजाले सुरुदेखि नै समीरको र समीरको घर परिवारको बारेमा कुरा लुकाएर ठुलो गल्ती गरिन्। आखिरी पूजाले यो सबै नगरेको भए रामको आज यस्तो दशाको दिन सुरु हुन्थेन। जसरी मालती काकीले मैले यो रामे मुना र कमलाको जोडी फुटाउँछु भनेर सोचेकी थिइन् नि, नभन्दै त्यस्तै गरेर नै उनीहरूको जोडी अब फुट्दै गएको छ। बिचरा मुना र कमलामाथि रामले विश्वासै गर्न छोडिसके। अब विश्वास गरून् पनि कसरी? अब पोहोरको तिजमा मुना र कमलाले लाएको साडी त्यही साडी लगाएर मेरो टाउको फुटाउन चोर आएको थियो, अनि अब यो साडी अहिले मकैबारीमा भेटियो, तिमीहरूको दराजमा लगेर राखेको साडी कसले लिएर जान्छ त, अनि तिमीहरूले होइन भने अब त प्रमाणै भेटिसक्यो भनेर रामले जसरी भए पनि त्यो पैसा मलाई फिर्ता चाहियो भनेर पटक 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 भनेको भनै छन्। मुना र कमलाले आँखाबाट आँसुका धारा बगाउँदै हामीले यस्तो काम गरेकै छैनौँ, कुनै पनि हालतमा हामीले यस्तो गर्नु सक्दैनौँ भने अझ कमलाले त बरु म खाना नपाए भोक भोकै हिँडेर घर व्यवहार चलाएको थिएँ, तर मैले कहिले पनि लामो हात गरेको छैन, के तपाईँले ममाथि विश्वास गर्न छोड्नु भएको हो भनेर रुँदै गर्दा रोएर मेरो मन पगाल्न नखोज, मलाई अरू कुरा थाहा छैन होला, तिमीहरूले चोर्नेकै नियतले यो सबै नगरेका होला, तर मलाई विदेश जानका लागि रोक्नका लागि यो सबै गरेका हौ, म अरू धेरै कुरा गर्दिनँ, ल मेरो पैसा फिर्तै ल्याऊ भनेका छन्। अब कति पटक भनिसके मुना र कमलाले हामीले त्यो पैसा चोरेको छैन, हामी दोषी होइनौँ, हामीलाई यो विषयमा केही पनि थाहा छैन भनेर। तर रामले त्यही साडी भेट्टाएको अनि आफ्नो टाउको फुटाउन आएका ती दुईटा महिला थिए भनेकै आधारमा, मुना र कमलाको साडी त्यसरी मकैबारीमा भेटियो भनेकै आधारमा मुना र कमलामाथि यति ठुलो आरोप लगाएका छन्। बिचरा मुना र कमलाले रामको मायाले गर्दाखेरि विदेश नजान भनेर रोकेका थिए। अब ज्योतिषले राममाथि ठुलो विघ्न बाधा आइपर्न सक्छ भनेका थिए। पहिला पनि राम विदेश जाँदाखेरि त्यस्तै मर्ने अवस्थामै पुगेका थिए, जसो तसो गरेर भगवानको कृपाले उनी बाँचेर फर्किएका थिए। कमलालाई चाहिँ त्यही डर छ, फेरि राम विदेश गए भने उनको ज्यान पनि जान सक्छ भन्ने डरले गर्दाखेरि रोक्न खोजेकी हुन्। तर रामको मायाकै कारणले गर्दाखेरि मुना, कमला र रामको सम्बन्धमा दरारै आउने भयो। तर पूजालाई त्यो सबै वास्तविकता थाहा छ नि त, कसको कारणले यो सबै भएको हो भनेर उनले इन्डाइरेक्टली रामसँग भाउजूहरू दोषी छैनन्, भाउजूहरूलाई दोष नलगा दाई, भाउजूहरूलाई कसैले फसाउन खोजेको हुनसक्छ भनेर पटक पटक भनिन्। तर पूजाको कुरा रामले सुनेकै छैनन्। त न्यायाधीश होइनस्, अब कसलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, त धेरै जानी नभ भनेर बहिनीको मुख पनि बन्द गरिदिन्छन्। बिचरी पूजा चाहिँ अब यो सबै कुराहरू थाहा हुँदा हुँदै पनि आफूले सत्य कुरा भन्न नपाउँदा भित्रभित्र पिल्सिएर रोइरहेकी छन्। अब रामले राति पनि भोलिपल्ट बिहानसम्ममा मेरो सिरानीमा पैसा हुनुपर्छ है भनेर मुना र कमलालाई चेतावनी दिएर नत्र तिमीहरूको घरमा बास हुँदैन सम्म पनि भनेर उनी सुत्न गएका थिए। तर बिहान उठ्दा पनि सिरानीमा पैसा नभएपछि मुना र कमलाको पोको पुन्तुरो नै बाहिर लिएर आएर फालिदिए। मुना र कमलाले जति विधि नै आँसु बगाए पनि रामको अगाडि गिडगिडाएर आफ्ना वास्तविकताहरू भने पनि राम सुन्न तयारै छैनन्। किनभने यिनीहरूले ममाथि यस्तो विश्वासघात गरे, यस्तो श्रीमती हुनुभन्दा त नभएकै जाति, म आफ्नो लागि मात्रै विदेश जान्छु कमाउँछु भन्न खोजेको थिइनँ। मैले घर परिवार यता त्यता सबै सोचेर नै विदेश जान लागेको थिएँ। विदेश गएर कमाएपछि मेरो मात्रै जीवनस्तर होइन, उनीहरूको पनि जीवनस्तर सुधारिन्छ नि। तर तिमीहरूले गर्दाखेरि म आज आफ्नो लक्ष्यबाट पछि हट्नु पर्यो। अब गाउँ समाजमा मेरो के राम रहला, जाबो 1.5 लाख रुपियाँ नभएर त्यति राम्रो भिजा आएको पनि रामे विदेश जान सकेन भनेर गाउँभरिकाले कुरा काट्छन्, मेरो बिजेत हुन्छ भनेर राम एकदमै रिसाउँछन्। बाले चाहिँ अब भयो छोडिदे, यिनीहरूलाई घरबाट ननिकाल भनेर सम्झाइ बुझाइ गरेर फेरि बिजेत हुन्छ भनेर यस्तै कुरा गर्दै गर्दा रामले चाहिँ यिनीहरूको चाहिँ बिजेत हुने अनि मेरो चाहिँ बिजेत हुन्न परेको छैन, मैले कसैलाई पनि विभेद गर्दिनँ, अब यहाँ कोही पनि बोल्ने होइन, म मात्रै बोल्छु। यदि मैले विभेद गर्न जानेको भए श्रुति आज आफ्नो घरमा नभएर यही घरमा हुन्थे, त्यही भएर अब केही पनि नबोल्नु है बा भनेर बाको मुख पनि बन्द गरिदिन्छन्। पूजाले रोक्न खोज्दा पूजाको मुख पनि बन्द गरिदिएर मुना र कमलालाई खुरुक्क यहाँबाट निस्केर जाऊ भनेर यति विधि कडा बने राम त। अनि कमलाले चाहिँ फेरि पनि त्यही पनि रामले आफ्नो कुरा सुनिहाल्छन् कि भनेर रुँदै बिन्ती गर्छिन्। अब रामले कुरा सुनेनन् भनेर बासँग पनि, बुवा तपाईँले त मेरो कुरा बुझ्नुपर्ने नि, तपाईँकी बुहारीले कहिले त्यस्तो काम गरेको तपाईँले थाहा पाउनु भएको छ, मैले कहिल्यै पनि यस्तो नराम्रो काम गरेको छैन भनेर रामलाई सम्झाउनु भनेर सम्झाइ बुझाइ गर्न खोजेकी थिइन्। तर राम भन्ने कसैको कुरा सुन्न तयार नभएपछि मुना एकदमै आवेगमा आएर यस्ताको अगाडि रोइ कराई गर्नु पर्दैन, बरु ढुङ्गा पग्लिएला तर यिनीहरूको सन्तानको मन पग्लिँदैन दिदी, यस्ता कठोर मन भएकाको अगाडि रुने होइन, हिँड्नुहोस्, म जहाँ जान्छु तपाईँलाई त्यहीँ लान्छु, मैले जे खान्छु तपाईँलाई त्यही खुवाउँछु, तर यिनीहरूको अगाडि आँसु झार्नु पर्दैन भनेर कमलालाई तान्दै लिएर गइन्। अझ जाने बेलामा पनि कमलाले त त्यही पनि फर्काइहाल्छन् कि भनेर होला फर्किँदै हेर्दै फर्किँदै हेर्दै गरेकी थिइन्। तर ढुङ्गो पग्लिएला रामको मन पग्लिएन, अझ उल्टै उनले मुन्टो बटारे। आखिर किन रामले यस्तो गरे त? के साँच्चीकै रामले आफ्नो श्रीमतीहरूमाथि विश्वास नगरेकै हुन् त? मुना र कमलाले यस्तो घटिया काम गर्न सक्छन् अनि आफ्नै बर्बादी चाहन्छन् भन्ने कुरा रामले कसरी सोच्न सके त? कतै रामलाई समीरमाथि अनि समीरको आनीबानी थाहा पाएर उनलाई त्यो कुरामा शङ्का लागेर अब प्रमाणसहित समीरको पर्दाफास गर्नका लागि यो सबै नाटक गरेका त होइनन्? हुन त रामले पहिला पनि कस्ता कस्ता केसहरू यस्तै नाटक गरी गरी थाहा नपाए जस्तो गरी गरी सबै कुराहरूलाई सल्टाउँदै आएका थिए। अन्त्यमा जित राम, मुना र कमलाकै भएको थियो। यसपल्ट पनि कता कता त्यसै गर्न खोजेका हुन् कि भन्ने मलाई लाग्यो है। किनभने पहिला पनि कमलाले त्यो समीरको बानी बेहोरा अलि ठिक लागेन भनेर मुनासँग कुरा गर्दै गर्दा पहिला हामीले बुझौँ अनि त्यसपछि मात्रै रामलाई भनौँला भनेर मुनासँग सल्लाह भएको थियो। तर कमलाले त केही कुरा पनि आफ्नो मनमा अडाउन सक्दैनन् नि त। रामसँग त जस्तो सुकै कुरा पनि उनले खुलेर गर्छिन्, के होला कसो होला भनेर सरसल्लाह गर्ने गर्थिन्। कतै कमलाले यही विषयमा सरसल्लाह गरेको भएर रामले गुपचुप तरिकाले यो सबै षड्यन्त्र बनाएका त होइनन्? मलाई त कता कता त्यस्तो पो लाग्न थाल्यो त। जे भए पनि अब पूजाले यसरी अन्याय र अत्याचार सहेर यस्तो दुःख पीडामा बाँच्ने होइन। अब पूजाका वास्तविकताहरू बाहिर आउनुपर्छ। अनि जे जति अहिले रामले मुना र कमलामाथि गरेका छन्, उनले घरबाट निकालेका छन् नि, यो सबै वास्तविकता नभएर नाटक भइदिए हुन्थ्यो। समीरको सत्यता पत्ता लाउनको लागि अनि आफ्नो घर भाँड्ने मुख्य योजनाकार को हो भनेर पत्ता लाउनको लागि राम, मुना र कमला मिलेर यो सबै नाटक रचेको हुनुपर्छ भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।